नमस्कार, म अर्जुन गेवाली। इरान इजरायल र अमेरिका युद्ध करिब करिब यो युद्धको समयावधि एक महिनाको नजिक आउँदैछ, करिब 4 हप्ता पुग्न लागिसकेको छ। नेतृत्वको क्षति र प्रतिरोधका बीच इरान फौजी र वैश्विक दुईटै कोणबाट यो युद्ध लडिरहेको छ र इरानले संसारलाई चकित बनाएको छ। तथापि नेतृत्व पङ्क्ति इरानले आयतल्ला खामेनी सहित केही गुमायो, त्यसका बावजुद पनि त्यो नेतृत्वलाई फुलफिल गरेर उसले जुन किसिमले यो युद्धको निरन्तरता दियो, अर्थात् अमेरिकनहरूलाई उसले जुन किसिमको चड्कन इजरायल र अमेरिकनहरूलाई दिइरहेको छ, यसले संसारलाई चकित बनाएको छ। योभन्दा अझ चकित यति बेला अमेरिकी पाइताला मुनि रहेर इरान विरुद्ध षड्यन्त्र गरिरहेका सुन्नी इस्लामिक राष्ट्रहरूले परेको छ। यसै बीचमा अहिले विशेष गरेर पाकिस्तानका सेना प्रमुख र त्यहाँका पाकिस्तानी प्रधानमन्त्रीले इरान र अमेरिका बीच मध्यस्थताको चर्चा गरिरहेको कुरा बाहिर आएको छ। यो एउटा जस्तो पाकिस्तान पनि के हो भने एउटा सुन्नी इस्लामिक राष्ट्र हो। यो विशेष त 1947 पछि हिन्दुस्तान पाकिस्तान विभाजन भइसकेपछि पाकिस्तानमा प्रभाव अमेरिकन छ। जस्तो पाकिस्तान त्यो राष्ट्र हो जसले जसरी नेपालको राजतन्त्र विस्थापन गर्न र हत्या गर्न जसरी भारतले भूमिका निभायो, जस्तो भारतमा पनि मैले यो दुईटा पाकिस्तानको राजतन्त्र विस्थापन गर्न, इस्लामिक राजतन्त्र विस्थापन गर्न, अफगानिस्तानको इस्लामिक राजतन्त्र विस्थापन गर्न पाकिस्तानले निभाएको भूमिका शीतयुद्धकालमा र नेपालको राजाको हत्या गर्न र राजतन्त्र विस्थापन गर्न भारतको आफूलाई हिन्दूवादी पार्टी भन्ने बीजेपीले निभाएको भूमिका उस्तै उस्तै छ। हैन, यो विषयमा हामीकोमा अझै डिबेट चाहिँ भएको छैन। जस्तो अफगानिस्तानको इस्लामिक राजतन्त्र सिआईको योजनामा जसरी आइएसआई र पाकिस्तानले विस्थापित गर्नका निमित्त त्यहाँको सेनालाई सहयोग गरे, सेनालाई प्रयोग गरे, त्यहाँको दाउदलाई प्रयोग गरे, त्यस्तै नेपालको हिन्दू राजतन्त्र विस्थापन गर्न र राजाको हत्या गर्नलाई सिआईको योजनामा रहले त्यसरी नै सहयोग गर्यो। त्यसकारण भारतको बीजेपी या मोदीवाला हिन्दू र पाकिस्तानी इस्लामिक मुसलमानहरू उस्तै उस्तै हुन्, किनभने यी विशेष त पश्चिमी कित्ताका दलालहरू हुन् भन्दाखेरि अत्युक्ति चाहिँ नहोला। किनभने म यहाँ कहाँले जस्तो म यो कहाँनिर आउनु लागेको भने अहिले जो इरान इजरायल अमेरिका बिचको यो वार्ताको मध्यस्थता छ त्यो पाकिस्तानबाट हुन सक्दैन। त्यो किन हुन सक्दैन भने पाकिस्तान त्यो राष्ट्र हो जो उसले समानान्तर रूपमा चिनियाहरूसँग आफ्नो विकास साझेदारी या सुरक्षा रणनीतिक साझेदारीलाई विस्तार गरे पनि उसको हिजोको पृष्ठभूमि र जग भनेको अमेरिकनसँग छ र पाकिस्तानी सेनासँगको अमेरिकनहरूको त्यो सम्बन्ध त्यो आजका दिनसम्म पनि निरन्तरता छ र जहिले पनि पाकिस्तानी सेनाले क्रेडिबिलिटी अमेरिकनलाई नै दिन खोज्छ। त्यो योभन्दा अगाडिको तपाईँले भारत पाकिस्तान युद्धको कुरा गर्नुहुन्छ भने पनि जस्तो भर्खरै अफगानिस्तान र पाकिस्तानमा भिडन्तहरू भए, जस्तो ट्रम्पले आफू पाकिस्तानको पक्षमा रहेको कुरा उनले चाहिँ के भन्दा व्यक्त गरे, यो कति याद गर्नुभएको छ। अब अहिले यति बेला अफगानिस्तान र पाकिस्तानको अंतर्विरोध के हो भने यति बेला अहिलेको अफगानिस्तानको तालिबान, यो हिजोको तालिबान चाहिँ होइन, फेरि पृष्ठभूमि चाहिँ हिजोको हो। जस्तो यो अहिले अघोषित रूपमा यो युद्धमा, योभन्दा अगाडिको युद्ध जो 12 दिने युद्ध भयो, युद्ध विराम भयो, त्यो युद्धमा इरानको पक्षमा उभिसकेपछि अहिलेको अफगानिस्तानको तालिबानलाई पहिलो मान्यता रुसले दियो, त्यसपछि चीनले दियो, पहिलो मान्यता रुसले दियो। अब शीतयुद्धकालमा के थियो भने जस्तो अफगानिस्तानमा राजा जाहिर शाह एउटा शान्त थियो अब अफगानिस्तान, होइन, आफ्नो विकास गतिविधिमा अगाडि बढिरहेको थियो र त्यो स्थिर देशलाई अब जस्तो त्यहाँ कुनै वैदेशिक, जस्तो नेपाल पनि एउटा शान्त थियो नि, भू राजनीतिक सन्तुलन थियो, कुनै विदेशी शक्तिहरू राष्ट्र संस्था हुँदासम्म यहाँ पनि त्यसरी खेलेका थिएनन्, त्यस्तै थियो अफगानिस्तान पनि। तर अब त्यहाँ अमेरिकनहरू कहाँनिर खेल्यो भन्दा अफगानिस्तानको राज संस्था नफाल्दासम्म आफ्नो स्वार्थ पुरा नहुने भइसकेपछि अमेरिकनहरूले त्यहाँको सेना प्रयोग गरे। सेना प्रयोग गरेर जाहिर शाहका भतिजा ज्वाइँ दाउदलाई प्रयोग गरे र त्यसमा पाकिस्तानले भूमिका निभाए, आइएसआईले भूमिका निभाए, होइन, सिआइएको सहयोगी भूमिकाको रूपमा पाकिस्तान र आइएसआईले भूमिका निभायो र आइएसआई र सिआइएको संयुक्त षड्यन्त्रमा अफगानिस्तानको राजतन्त्र पर्यो र अन्तत दाउदले सत्ता लिए, दाउद त्यहाँको राष्ट्रपति बने। सेनाले जाहिर शाहले धोका दियो र जाहिर शाह निर्वासनमा, सम्भवतः उहाँ साउदी अरब पनि निर्वासनमा जानुभयो। यो किन साउदी अरब राजतन्त्रात्मक देश भएको हुनाले अब त्यहाँ सहज होला भनेर जस्तो जाहिर शाह साउदी अरब जानुभयो। त्यसले अफगानिस्तानको आजको अस्थिरताका पछाडि सिआइए परियोजना अनुसार काम गर्ने पाकिस्तान छ, होइन, र त्यो भूमिका हो पाकिस्तानी सेनाको, त्यो भूमिका हो पाकिस्तानी इन्टेलिजेन्स एजेन्सीको। त्यसकारण र अर्को तपाईँलाई के भन्दा जस्तो शीतयुद्धकालमा जब राष्ट्र संस्था विस्थापित भइसकेपछि अब त्यति बेला पावरमा सोभियत सङ्घ पनि थियो, फेरि अब सोभियत सङ्घसँग सटेको देश पनि भयो, सीमाको देश पनि भयो, त्यसै सोभियत सङ्घ पनि प्रवेश गर्यो अफगानिस्तानमा। अब दाउद विस्थापित भए, त्यो सेना पनि विघटन भयो, होइन। हामी कहाँ यो सेना रहिरहेको छ क्या, यति यो सेना त्यति बेलासम्म रहन्छ चीनले ताइवान एकीकरण नगर्दासम्म। चीनले ताइवान एकीकरण गरिसकेपछि यो सेना, नेपालको सेना रहन्छ या रहँदैन भन्न चाहिँ सकिँदैन। हाम्रो कन्डिसन चाहिँ यो छ। तर अब अफगानिस्तानको तपाईँको के भयो भन्दा त्यसो सोभियत सङ्घले हात हालेपछि दाउदको सेना विघटन भयो, त्यहाँ कम्युनिस्ट सरकार गठन भयो। त्यसपछि अमेरिकन र पाकिस्तानीहरूलाई अब के भयो भने त्यहाँ त्यत्रो राजा फालेर कब्जामा लिने भनेको त सोभियत सङ्घ कब्जा गर्न आयो, होइन। भनेपछि अब यसलाई हटाउन के गर्ने त भनेपछि उनीहरूले तालिबान खडा गरे। ओसामा बिन लादेनको उसमा तालिबान जिहादी अमेरिकाले चलायो र त्यो तालिबानका अखडाहरू पाकिस्तान बने। हेर्नुहोस्, यो एउटा ओसामा बिन लादेन भूमिगत जीवन भनेर अब्दुल रहिमले एउटा पुस्तक लेख्नु भएको छ। यो त्यो पुस्तक सानो भए पनि निकै गहकिलो पुस्तक छ, होइन। त्यसले दक्षिण एसियाको अमेरिकनहरूको इस्लामिक जिहादी आतङ्कवाद अमेरिकनले कसरी चलाएको छ भन्ने कुरा त्यो पुस्तकमा विस्तृत छ। त्यसपछि सोभियत सङ्घ अनुकूलको कम्युनिस्ट सरकार अफगानिस्तानमा बनेपछि त्यसका विरुद्ध तालिबान फेरि अमेरिकन र पाकिस्तानले नै खडा गरे। जस्तै राज संस्था त्यहाँको विस्थापन गर्ने कुरामा पनि अमेरिकन र पाकिस्तान, सिआइए र आइएसआई पाकिस्तान एक ठाउँमा आए। सोभियत सङ्घको कम्युनिस्ट तपाईँको के भन्दा समर्थक राज्य सत्ता विस्थापन गरेर तालिबान चलाउने कुरामा पनि के आयो भन्दा पाकिस्तान र अमेरिका, आइएसआई र सिआइए एक ठाउँमा रहे, होइन। आजको अफगानिस्तानको अस्थिरता, आजको अफगानिस्तानको सङ्कट कसैले सिर्जना गरेको हो भने त्यो अमेरिकन र पाकिस्तानले आइएसआई र सिआइएले सिर्जना गराएको अवस्था हो। त्यसकारण त्यो पाकिस्तानलाई अहिलेको इरानले विश्वास गर्छ भन्ने कुरा यो सामान्य राजनीतिको कखरा पढ्नेले पनि विश्वास गर्ने कुरा होइन। अब हामी कहाँ के छ भन्दा त्यो ऐतिहासिक पृष्ठभूमि पनि ज्ञान छैन, त्यो अध्ययन पनि छैन, होइन, जार्गनको रूपमा हिँडेको छ, होइन। त्यसैले जस्तो नेपालको के हो भन्दा जस्तो आखिर इस्लामिक त इस्लामिक राष्ट्रै हो नि, अफगानिस्तान पनि इस्लामिक राष्ट्र हो, पाकिस्तान पनि इस्लामिक राष्ट्र हो। तर एउटा इस्लामिक राजा फाल्नका निमित्त यसरी तपाईँको के भन्दा आइएसआई र पाकिस्तानले भूमिका निभाएको थियो। जस्तो नेपालमा ठ्याक्कै त्यही हो। अब यहाँ यसरी पटमूर्ख हिँडेका छन् नि, मोदीले राजा ल्याइदिन्छ, आदित्यनाथले राजा ल्याइदिन्छ, अब अहिले गर्दा गर्दै त बालेनले राजा ल्याइदिन्छ भनेर यी जम्मै के हुन् भन्दा जासुसहरू हुन् क्या। यी विभिन्न रूप रङमा प्रायोजन भएका सिआइडीहरू यस किसिमले हिँडिरहेका छन् है। पछि तालिबानसँग कन्ट्राडिक्सन भयो अमेरिकाको, तालिबानसँग कन्ट्राडिक्सन भइसकेपछि नै हमिद कारजाई त्यहाँ राष्ट्रपति बने। अब अशरफ घानीसम्म आउँदा त अब त्यो थेग्न सकेन अमेरिकनले, अमेरिकनले थेग्न नसकेपछि अमेरिका चाहिँ के भन्दा चाहिँ त्यहाँबाट भाग्नु पर्यो, होइन, थेग्न सकेन अमेरिका चाहिँ के भन्दा अब उसले भाग्नलाई एउटा बहाना खोजेको थियो, तालिबानलाई हतियार छोडिदियो अनि चाहिँ आफू चाहिँ गयो र फेरि तालिबानै सत्तामा आयो। अहिलेको सत्ता त्यही हो अफगानिस्तानको। र यसरी एउटा समुन्नत र शान्त मुलुक अफगानिस्तानको इस्लामिक अमेरिकन कठपुतली बन्न नखोज्दाखेरि, जस्तो यदि सायद जाहिर शाह अमेरिकन कठपुतली बन्नुभएको भए त रहनुहुन्थ्यो होला, होइन, तर जाहिर शाह अमेरिकी कठपुतली बन्न मान्नु भएन। त्यसकारण जस्तो अहिले अरबका राजाहरू छन् नि, त्यो कतारको के अमीर भन्छन् होइन, त्यो साउदीको के भन्छन् ती होइन, ती भनेका अमेरिकनले पालेका होइन, त्यो अमेरिकनका पाल्तु कुत्ताहरू हुन् तिनीहरू, अमेरिकनका पाल्तु कुत्ताहरू, मैले यो शब्दावली ल्याएँ होइन, अमेरिकनका पाल्तु कुत्ताहरू हुन् ती। तिनको कुनै आफ्नो स्वतन्त्र अस्तित्व छैन, न आफ्नो सेना छ, न आफ्नो कुनै स्वतन्त्र अस्तित्व छ, होइन। त्यो तिनीहरूकै सैन्य बेसमा अहिले इरानले आक्रमण गरेको। अब यो पाकिस्तान भनेको पनि के हो भन्दा अब चीन वैश्विक राष्ट्र हो, उसले व्यापारिक उद्देश्यले आफ्नो लगानी लगाएको छ त्यो, किनभने पाकिस्तान पनि जनसङ्ख्याको दृष्टिकोणले त अब 30 करोड जनसङ्ख्या भएको देश त हो, होइन। 30 करोड भनेको त थोरै त होइन नि त। पाकिस्तान र बङ्गलादेशको हेर्ने हो भने 50 करोड होला जनसङ्ख्या, त्यो झन्डै झन्डै युरोपको 75-76 करोड कति छ, पाकिस्तान र बङ्गलादेशको मात्रै 50 करोड छ, होइन। बजार त त्यही छ, व्यवसाय गर्नेले त बजार हेर्छ। चीनसँगको त्यो सम्बन्ध रह्यो पाकिस्तानको, तर पाकिस्तानको जरो, पाकिस्तानको त पुरानो के भन्दा अमेरिकनसँग छ। त्यसकारण पाकिस्तानको विश्वासमा अथवा मध्यस्थतामा यो इरानले वार्ता गर्छ भन्ने कुरा यो कसैले पनि पत्याउने कुरा होइन, होइन। बरु इरानको सम्बन्ध अहिले मोदीले बिगारेको पाकिस्तानभन्दा भारतसँग राम्रो हो, होइन। इरानको सम्बन्ध भारतसँग राम्रो सम्बन्ध हो। यो त अहिले यो एप्स्टिन तपाईँको उसमा यो फसेको हुनाले यो नरेन्द्र मोदी यसले बिगारेको मात्रै हो, होइन। सम्बन्ध चाहिँ के भन्दा इरानको भारतसँग राम्रो सम्बन्ध हो। त्यसले त्यो बेइमान राष्ट्र हो पाकिस्तान, जसले अफगानिस्तानको एउटा स्थिर संस्थालाई विस्थापित गरेर यो दक्षिण एसियाली क्षेत्रमा होइन एउटा अमेरिकन बेस, जो अमेरिकनहरूले अफगानिस्तानलाई बेस बनाए, त्यो बेस बनाउने वातावरण सिर्जना गर्ने एउटा गद्दार भूमिका पाकिस्तान र आइएसआईले निभाएको छ शीतयुद्धकालमा। जस्तो नेपालमा जस्तो एउटा हिन्दू राजतन्त्र थियो अफगानिस्तानमा जस्तो, फेरि अफगानिस्तान र यहाँको फरक, नेपालको त राष्ट्र संस्था भनेको एकीकरणको जगबाट आएको यो थियो, के भन्दा यो पनि भूराजनीतिक सन्तुलन राष्ट्र संस्थाले कायम गरेको थियो।
जस्तो अफगानिस्तानमा गरेको थियो। तर यहाँ पनि के भयो भन्दा राजा नसिद्ध्याउँदासम्म उनीहरू खेल्न नपाउने भए। जस्तो अफगानिस्तानमा राजा फाल्न आइएसआई र सिआई लाग्यो, नेपालमा राजा फाल्न र सिआई लाग्यो, होइन। अब अफगानिस्तानमा राजा फाल्न एउटा मुस्लिम तपाईँको झन् राष्ट्र लाग्यो पाकिस्तान, नेपालमा राजा फाल्न भारतको तपाईँको अटल बिहारी वाजपेयी लाग्यो, हिन्दू पार्टी सत्तामा रहेको अवस्थामा नेपालको दरबार हत्याकाण्ड भयो, होइन। नेपालमा राजा मार्न नै तपाईँको के भन्दाखेरि अमेरिकी गुरु योजनामा नेपालको तपाईँको हिन्दू राजतन्त्र सिद्ध्याउने, मार्ने र यो आजको अवस्था सिर्जना गरेको भनेको बीजेपी र आरएसएस हो। कङ्ग्रेस त हुँदै हो, उसको त नेपाल खाने पहिलेदेखि। जस्तो दरबार हत्याकाण्डको समयमा वाजपेयी प्रधानमन्त्री छ, वाजपेयीको रक्षा मन्त्रीले माओवादी सीमापार आतङ्कवादलाई हतियार सप्लाई गरेको छ, होइन। तपाईँ भन्नुहोस्। त्यसैले त्यो इन्डियन बीजेपी हिन्दू जस्तो गद्दार हो, त्यस्तै पाकिस्तानी सुन्नीहरू त्यस्तै गद्दार हुन्। पाकिस्तानी सुन्नी शासकहरू त्यत्तिकै गद्दार हुन् जति भारतको गद्दार। नेपालको राज संस्थाको सन्दर्भमा जस्तो गद्दारी भारतको बीजेपी र आरएसएसले गर्यो, मैले बीजेपी र आरएसएसमा फोकस गरेको हिन्दुत्वको बयान छ नि त बीजेपी र आरएसएसको, त्यस्तै गद्दारी पाकिस्तानी तपाईँको झन् केले अफगानिस्तानको राज संस्थाको उसमा गरे। तपाईँ हामीले यो हिस्टोरिकल ब्याकग्राउन्डलाई तपाईँको झन् हेर्ने हो भने अब यो पृष्ठभूमिबाट आएको पाकिस्तान, तथापि पाकिस्तानको अहिले चीनसँगको सम्बन्ध छ, होइन, त्यो अलग्गै हो, होइन। जस्तो अहिले भारतको पनि त अहिले पछिल्लो चीनसँगको सम्बन्ध त छैन त, अब ब्रिक्सदेखि लिएर एसियासम्म सँगसँगै छन्, होइन, त्यो फरक छ। तर विश्वसनीय पाकिस्तान होइन। जस्तो अहिलेको मोदी कसैको पनि विश्वसनीय होइन नि, संसारमा कसैले पनि विश्वास गर्दैन नि कूटनीतिमा। त्यस्तै सिया मुस्लिम राष्ट्रको निमित्त, होइन, सिया मुस्लिम राष्ट्रको निमित्त पाकिस्तान भरपर्दो राष्ट्र होइन। त्यसले यो पाकिस्तानको ले जो यो वार्ताको कुरा ल्याएको कुरालाई ट्रम्पले जो हतार हतार उनको आफ्नो उसबाट त्यसलाई चाहिँ के भन्दा सम्प्रेषण गरे, किनभने अब यहाँ अहिले कसलाई चाहिएको छ भन्दा अब किनभने इरान यो लेभलबाट लड्ला भन्ने त यिनीहरूले कल्पनै गरेका थिएन। अनि यो सुन्नी अब के भयो भन्दा अब यो सुन्नी इस्लामिक राष्ट्रहरूको सङ्कट चाहिँ के भयो भन्दा अब मुस्लिम विश्वको नेता त इरान बन्ने भयो, होइन। यी त अमेरिकनको दलाली गरेर नै खाइरहेका थिए। जस्तो अफगानिस्तानको राजा जस्तो अमेरिकन दलाल नबनेको कारण विस्थापित भयो, नेपालको राजा पनि ठ्याक्कै अमेरिकन दलाल नबनेको कारण विस्थापित भयो। किन नेपालको राजाले बेबी किङ पनि अस्वीकार गरेको, नेपालको राजाले कल्चरल किङ पनि अस्वीकार गरेको इन्डियन मोडलको, होइन। जसरी अफगानिस्तानको राजा जाहिर शाहले तालिबानको पतनपछि राजा हुन अस्वीकार गरे, जेन्जी मुभमेन्टपछि नेपालको राजाले पनि राजा हुन अस्वीकार गरे, अमेरिकन कठपुतली राजा बन्न मान्नु भएन। फरक के हो भने नेपालमा त्यही सेना छ जुन सेनाले गणतन्त्र ल्यायो, जुन सेनाले राजा फाल्यो। जस्तो अफगानिस्तानमा त्यो सेना थिएन। जस्तो तालिबान विस्थापित गरेर हमिद कारजाई बनाउनुभन्दा पहिला, जस्तो नेपालमा सुशीला कार्की बनाउनुभन्दा पहिला राजालाई प्रस्ताव आयो, राजाले अस्वीकार गर्नुभयो। जस्तो हमिद कारजाई बनाउनुभन्दा पहिला अफगानिस्तानमा जाहिर शाहले अस्वीकार गर्नुभयो। तर अफगानिस्तानमा सेना थिएन, अमेरिकन सेना थियो। नेपालमा सेना त त्यही दरबार हत्याकाण्डको निरन्तरताको सेना छ, तर सेना त यो पनि के भन्दाखेरि ड्रेस नेपाली भए पनि अमेरिका नै हो नि, होइन। त्यसैले यहाँ हो कि अब यहाँ तपाईँको के भन्दा राजालाई राप्रपासँग जोड्ने कस्ता के खान्छ यिनले, के पढेका छन् यिनले? हुन त यहाँ अब स्वतन्त्र बुद्धिजीवी भन्ने नै छैन, ओलीको उखान टुक्कामा पिएचडी गर्ने यस्ता त यो मुलुकका चाहिँ तपाईँको चाहिँ मान्छे छन्, होइन। तपाईँ यहाँका पत्रकार हेर्नुहोस्, यहाँका तपाईँको यी भनेका त कस्ता हुन् भन्दा त्यो बम्बईमा चेली बिक्री गर्ने दलाल जस्ता, जसमा कुनै राष्ट्रिय भावना छैन, होइन। जस्तो यथार्थ कुरा त तपाईँको मिडियाले, बुद्धिजीवीहरूले हो नि त समाजमा पस्कने। तपाईँ होइन, तपाईँलाई राजतन्त्र मन नपर्न सक्छ, तपाईँको आफ्नो सैद्धान्तिक मान्यता हुनसक्छ, तर यथार्थ कुरा त पस्किनु पर्यो नि। तपाईँ सिद्धान्त त गणतन्त्रवादी पनि हुन सक्नुहुन्छ। जस्तो अस्ति एउटा कुरा म रामकुमारी झाँक्रीजी धेरै परिपक्व हुनुभयो भन्ने कुरा मलाई लाग्यो। जस्तो उहाँले एउटा कुरा त स्वीकार्नु भयो भने म सिद्धान्त त म गणतन्त्रवादी हो, जस्तो 62-63 को मुभमेन्टमा पनि म लागेँ होइन, तर सिद्धान्त त म गणतन्त्रवादी तपाईँको चाहिँ हुँदा हुँदै पनि जस्तो यो सेनाले 58-29 पनि राजालाई सहयोग गरेको होइन र 62-63 पनि गरेको होइन। गणतन्त्र हामीले मात्रै ल्याएर चाहिँ ल्याइने थिएन, सिद्धान्त त म गणतन्त्रवादी नै हो। यो कुरा त उहाँले स्वीकार्नु भयो किनभने सेनाले बेइमानी गरेपछि नेपालमा गणतन्त्र आएको होइन। त्यसैले त्यो सेनाले करेक्सन भएर राज संस्थातर्फ जाला जस्तो मलाई लाग्दैन भन्नुभयो उहाँले होइन। कम्तीमा उहाँले यति त स्वीकार्नु भयो नि त। तर यहाँको तपाईँको फन्डिङ बुद्धिजीवी, यहाँको फन्डिङ पत्रकार, यो यसलाई पशुसँग पनि तुलना योग्य छैन। किनभने पशुको एउटा आफ्नो धर्म हुन्छ, कर्म हुन्छ, ऊ पनि पशु पनि एउटा आफ्नो मूल्य र मान्यतामा रहेको हुन्छ। यहाँका फन्डिङ पत्रकार र बुद्धिजीवी भनेका अपवाद बाहेक जनावरसँग पनि तुलना हुँदैन होइन। त्यो त्यति पनि भन्न सक्दैनन् क्या। यो जनता लडेर ल्याएको गणतन्त्र भन्छ, यसको अर्थ तपाईँ के भन्दा तपाईँलाई मन नपर्न सक्छ क्या, त्यो मन नपर्न त पाइयो नि त होइन। तपाईँलाई राज संस्था मन नपर्न सक्छ, परम्परावादी हो मन नपर्न सक्छ, त्यो तपाईँको आफ्नो होला, तर यथार्थता त स्वीकार्नु पऱ्यो होइन। जस्तो आजको परिणाम केले ल्याएको हो भन्दा त्यो यथार्थता हिजो पार्टीहरूले ढाकछोप गर्न खोज्दा होइन, त्यो यथार्थताभन्दा बाहिर गएर उनीहरूले आफूलाई सुरक्षित ठान्दा र त्यो धरातले यथार्थताभन्दा बाहिर आफूलाई बढी अग्रगामी देखाउने नाममा जार्गन खडा गर्दाको परिणाम आजको नेपालको अवस्था हो होइन। त्यसले मैले यहाँनिर तपाईँको जस्तो मैले यो नेपाल सन्दर्भ पनि तपाईँको किन भन्दा यो क्षेत्रीय भू राजनीति र विश्व भू राजनीतिक घटनाक्रमसँग जोडेको के भन्दा हामी पनि त्यत्तिकै संवेदनशील अवस्थामा छौँ होइन। त्यसले अन्तर्राष्ट्रिय रूपमा तपाईँको के भन्दा इरान जस्तो राष्ट्रले पाकिस्तान जस्तो, साउदी जस्तो, कतार जस्ता राष्ट्रहरूलाई विश्वास गर्ने यहाँ धेरैलाई के लाग्छ भन्दा उनीहरूले मुसलमान मुसलमान एउटै होलान् भन्ने ठान्छन् कि, जस्तो यहाँ भन्छन् यहाँ हिन्दू हिन्दू सबै एउटै गराइदिन्छन् नि, कहाँ त्यो इस्कोन छ, कहाँ त्यो राधे राधे छ, कहाँ त्यो हरे राम हरे कृष्ण छ, ओम शान्ति आदि इत्यादि, यी जम्मै के भन्दा पश्चिमाहरूले चलाएका गुरु कम्पनी छन् होइन। अमेरिकनहरू युरोपियनहरूले चलाएका गुरु कम्पनी हो नि यिनीहरू त के भन्दा हिन्दुत्व त यिनीहरूको ब्यानर मात्रै हो। जस्तो मुसलमानहरू पनि तपाईँको के भन्दा सबैले एकै ठाउँ हेर्छन् त त्यो एकै ठाउँ होइन क्या, त्यो त अमेरिकनले चलाएको तपाईँको चाहिँ के भन्दा जिहादीहरू छन् नि त्यहाँ। तपाईँ सिरियामा हेर्नुहोस् होइन, अब तपाईँको पाकिस्तानमा हेर्नुहोस्, साउदी, कतार, यो सबै अमेरिकनहरूले चलाएका जिहादीहरू छन् नि। त्यस्तो त्यो सबै एउटै चाहिँ होइन। त्यसले अब जो अहिले लडिरहेको यो अहिलेको लडाइँ के हो भने रुस युक्रेन युद्ध स्लाभ अर्थोडक्स र यहुदी बीचको युद्ध हो र इरान इजरायल र अमेरिका युद्ध भनेको यो यहुदी र सिया बीचको युद्ध हो होइन। तपाईँले यसलाई कल्चरली हेर्नुहुन्छ भने जस्तो इरान र अमेरिका र इजरायल बीचको युद्ध यहुदी र सिया मुस्लिम बीचको युद्ध हो। युक्रेन र रुसको युद्ध भनेको यहुदी र अर्थोडक्स स्लाभ बीचको युद्ध हो। त्यसले अहिले इरान र तपाईँको के भन्दा रुस कोसँग लडिरहेका छन् भन्दा यहुदीहरूसँग उनीहरू लडिरहेका छन्। जस्तो तपाईँहरूलाई के युक्रेनको भ्लादिमिर जेलेन्स्की पनि के भन्दा यहुदी हो होइन, यहुदीसँगको लडाइँ हो यो होइन।
अर्थोडक्स स्लाभ र तपाईँको के भन्दा सियाहरूको, यसमा के भन्दा सुन्नीहरू छैन, होइन। अब हामी कहाँ छौँ भन्दा हामी एकदम यस्तो जटिल अवस्था, जस्तो हामी कहाँ के छ भन्दा त्यही सेना निरन्तरता छ क्या। दरबार हत्याकाण्डको जिम्मेवारी नलिएको चेन अफ कमान्डकै सेनाको निरन्तरता छ हामीकोमा, होइन। अब त्यो सेनाको निरन्तरता छ र त्यही संरचनाको हामीकोमा निरन्तरता छ। अफगानिस्तान र यहाँको के भन्दा फरकपना चाहिँ यो हो। त्यस्तो यो पृष्ठभूमिमा जस्तो यहाँ हाम्रा साथीले चीन रुसलाई रुस रणनीतिक साझेदारी छ, होइन, जस्तो चाइनिज रसियनहरूको र तपाईँको झन् त्यो उसको एउटै कोणबाट उहाँहरूले व्याख्या गरिदिनुहुन्छ क्या, त्यो होइन। चिनियाहरूको आफ्नो इन्ट्रेस्ट छ, जस्तो रुसको इरानको आफ्नो इन्ट्रेस्ट छ, वैश्विक रूपमा एक ठाउँमा छन् ब्रिक्समा, त्यसमा चीन विश्व शक्ति हो। अब विश्व शक्तिसँग उनीहरूको अन्तर सम्बन्ध छ, तर इन्ट्रेस्ट जस्तो ग्लोबल पोलिटिक्समा भूराजनीतिक इन्ट्रेस्ट आआफ्ना छन्, होइन। त्यसले पाकिस्तानको चिनियाहरूसँग राम्रो सम्बन्ध छ भन्दैमा इरानले पाकिस्तानलाई विश्वास गर्न सक्दैन, किनभने पाकिस्तान शीतयुद्धकालमा इरानको एउटा इस्लामिक अमेरिकी दलाल नबनेको हुनाले इस्लामिक राज संस्थालाई विस्थापन गरेर अफगानिस्तानमा अमेरिकी सेना भित्र्याउनका निमित्त भूमिका निभाउने यो गद्दार पाकिस्तान हो। यो गद्दारी पाकिस्तानले गरेको छ। त्यसकारण त्यो इतिहास पनि त उनीहरूले हेर्छन् नि। जस्तो नेपालमा आजको अवस्था सिर्जना गर्ने गद्दारी यो इन्डियन कालो अङ्ग्रेजले गरेको छ, होइन। आजको अवस्था नेपालमा सिर्जना गराउने गद्दारी इन्डियन कालो अङ्ग्रेजले गरेको छ। र ऊ अहिले केमा लागेको थियो यहाँ भन्दाखेरि टोटल आरएसएसकरण गर्ने, जस्तो कङ्ग्रेस पनि आरएसएसकरण गर्ने, राप्रपा पनि आरएसएसकरण गर्ने र नेपालको लिगेसीको एकीकरणबाट कट गर्ने र यसलाई हिन्दू गणतन्त्र बनाएर युपी र बिहारको राजनीति सुरक्षित गर्ने, होइन। यो कोणबाट नेपालमा अहिलेको यो विशेषतः यो अहिलेको नरेन्द्र मोदीको निरन्तरता के भन्दा वाजपेयी लालकृष्ण आडवाणीको निरन्तरता हो। अटल बिहारी वाजपेयी भनेको त्यही हो जो नेपालको राजा मार्ने बीजेपीको प्रधानमन्त्री हो। 58 जेठ 19 को दरबार हत्याकाण्ड हुँदा वाजपेयी प्रधानमन्त्री छ र त्यति बेलाको नेपाल हेर्ने रको प्रमुख पीके हर्मित थाराकन, जो वाजपेयीले सम्पूर्ण जिम्मा दिएर नेपाली सेनाको त्यति बेलाको कर्णल दिलीप शमशेर जबराको घरमा बसेको इतिहास छ यही विशाल नगरमा, होइन। त्यसले जस्तो पाकिस्तानी राजतन्त्रका निमित्त इस्लाम मुलुक हुँदाहुँदै पनि, जस्तो अफगानिस्तानको राज संस्थाका निमित्त इस्लाम मुलुक हुँदाहुँदै पनि, इस्लामिक कन्ट्री हुँदाहुँदै पनि, जस्तो अफगानिस्तानको राजा जाहिर शाहमाथि पाकिस्तानले गद्दारी गर्यो, त्यस्तै भारतमा हिन्दू राज्य सत्ता, हिन्दू आफूलाई हिन्दू भन्ने पार्टीको सरकार हुँदाहुँदै पनि नेपालमा राजा वीरेन्द्र मार्ने कुरामा सामेल भएर भारतको बीजेपीले त्यो गद्दारी गरेको छ। यो इतिहास हो। जस्तो बीजेपीले पनि सिआइएको आड तपाईँको के भन्दा सिआइएसँग समन्वय गरेर नेपालको दरबार हत्याकाण्ड गराएको छ भने अफगानिस्तानमा राजा फाल्ने कुरामा पनि पाकिस्तानको आइएसआईले सिआइएसँग गठबन्धन गरेर त्यो गद्दारी गरेको छ। यो इतिहास छ। यो कुरा इरानीहरूलाई थाहा छ। अनि यो कुरा इरानीहरूले जस्तो इरानको राजा पाकिस्तान अमेरिकाको कठपुतली थियो, त्यो इस्लामिक क्रान्तिले फाल्यो। तर अफगानिस्तानको राजा अमेरिकन कठपुतली नबनेको कारण पाकिस्तान र अमेरिकी षड्यन्त्रमा परेर चाहिँ अफगानिस्तानको राजतन्त्र विस्थापित भएर आजको अस्थिर अवस्था। जस्तो नेपालको राजतन्त्र इन्डो अमेरिकी दलाल नबनेको कारण इन्डियन र अमेरिकनहरू मिलेर नेपालको राज संस्था विस्थापित गर्ने इतिहास यो होइन। अब यहाँ तपाईँको झन् कस्ता पात्रहरू उभ्यान्छन् भने यो इरानको चाहिँ तपाईँको चाहिँ के भन्दा विस्थापित राजासँग यहाँको राज संस्था पुनर्स्थापनाको तुलना गर्ने, जस्तो अमेरिका बस्ने एउटा टङ्क दाहाल भन्ने, पहिला त मलाई राम्रै लाग्थ्यो मान्छे, होइन? जस्तो यो सम्भवतः यो हामीले बाइबल महाभारतको अभियान चलाउँदा त यी भागेर अमेरिका गएको थिइन् क्या रमा सिंह, यी रमा सिंह, होइन? जस्तो यो अहिले चुनाव लडेको थियो राप्रपाबाट, यो स्वागत नेपाल मार्गका मान्छेहरू, होइन? हुन त यिनीहरू फेरि दिपेन्द्रले मारे भन्ने पनि हुन्, किनभने यिनीहरू त्यही दरबार हत्याकाण्ड गराउने सेन्टरकै मान्छेहरू हुन् क्या। यो पनि हामीले बुझिराख्नुपर्छ। जस्तो रेजा त्यो इरानको अमेरिका कठपुतली राजतन्त्र नेपालको राजतन्त्र विस्थापनलाई जोडेर यो ठ्याक्कै जो विपरीत छ त्यो गर्नेहरू के भन्दा वीरेन्द्र हत्याकाण्ड गर्ने केन्द्रका मान्छेहरू हुन्। यो त्यसकारण यो फरक हो, होइन? त्यसले यो युद्धको मध्यस्थता गर्ने राष्ट्र पाकिस्तान होइन, होइन, बरु यो मध्यस्थता चीन हुन सक्छ, होइन? किनभने बरु यो मध्यस्थता गर्न सक्ने तपाईँको राष्ट्रको रूपमा चीन हुन सक्छ। चीन अब एउटा सुपर पावर पनि भयो विश्वको, अर्को चीन रुस रणनीतिक साझेदार रहेको पनि भयो, चीन इरान रणनीतिक साझेदार रहेको पनि भयो। फेरि चीनको त आफ्नै पृष्ठभूमि छ, कमसेकम चीनको पृष्ठभूमि त माओ सेतुङको जनवादी क्रान्तिको एउटा त्यो पृष्ठभूमि छ उसको। तर पाकिस्तानको पृष्ठभूमि त अमेरिकन पृष्ठभूमि छ नि। पाकिस्तानको पृष्ठभूमि भनेको त अमेरिकी गठबन्धनको पृष्ठभूमि छ, होइन? चिनियाहरूको पृष्ठभूमि त तपाईँको के भन्दा एउटा कम्युनिस्ट रिभोल्युसनबाट आएको पृष्ठभूमि भयो, त्यो फरक पृष्ठभूमि। ऊ विश्व शक्ति पनि हो, ऊ एउटा अमेरिकाको प्रतिस्पर्धी राष्ट्र पनि हो वैश्विक रूपमा। यो मध्यस्थता चीनले गर्न सक्छ, होइन? यो पाकिस्तान, कतार, साउदी, होइन, यो अहिलेको मध्यस्थता गर्ने यो यी राष्ट्रहरूको यो हैसियत होइन। इरान, अमेरिका र इजरायल युद्ध बीचको मध्यस्थता गर्ने, जस्तो कतारले त आफू त्यसबाट बाहिरिएको भनेर उसले चाहिँ भनिसकेको छ, अब साउदी त्यसमा छैन। सम्भवतः अब उनीहरूको अमेरिकी बेस क्याम्पमाथि अट्याक भइसकेको हुनाले सम्भवतः पाकिस्तानलाई, जस्तो अहिले यो पाकिस्तानी जो प्रधानमन्त्री र पाकिस्तानी सेनापतिको यो अभिव्यक्ति है, यो साउदी, कतार, दुबई, बहराइन जहाँ इरानले आक्रमण गरेको छ उनीहरूसँग यो काहीँ न काहीँ जोडिएर यो पाकिस्तानले दिएको हुनसक्छ, किनभने पाकिस्तानको साउदी अरबसँग सुरक्षा रणनीतिक साझेदारी छ, होइन? साउदीसँग त पाकिस्तानको सुरक्षा रणनीतिक साझेदारी छ, होइन? त्यसले यो के भन्दा यो अहिले पाकिस्तानले अगाडि ल्याएको कुरा के हो भने यो पाकिस्तानको आफ्नो विचार नभएर यो जुन जुन अमेरिकी सुन्नी इस्लामिक देशहरूमा अमेरिकी बेस क्याम्पहरूमा इरानले आक्रमण गर्यो ती देशहरूको धारणा पनि हो यो, होइन? किनभने अहिले सङ्कट त उनीहरूलाई छ, होइन? अब फेरि त्यहाँको जनमत के छ भन्दा अमेरिका विरोधी छ, साउदीको पनि, तपाईँको दुबईको पनि, तपाईँको के भन्दा भोलि गएर कतारको पनि, होइन? यता हमासदेखि लिएर हिजबुल्लाहरू इरानको पक्षबाट लडिरहेका छन्, होइन? भोलि त ती अमेरिकी बेस त्यहाँबाट विस्थापित हुने बित्तिकै त्यहाँका कठपुतली अमेरिकी राजाहरूका विरुद्ध त भोलि त अर्को इस्लामिक रेभोल्युसन त हुनसक्छ तपाईँको इरानमा जस्तो। उनीहरू त्यो कुराले त्राहिमाम छन् कि त्यसकारण उनीहरूलाई यो के भन्दाखेरि यो वार्ता चाहिएको छ, यो मध्यस्थता चाहिएको छ। त्यसले अब इरानसँग उनीहरूको सिधै कुरा गर्ने आधार त रहेन, किनभने इरानले त आक्रमण गरेको छ, होइन? कतारमा आक्रमण गरेको छ, दुबईमा आक्रमण गरेको छ, उसले चाहिँ के भन्दा कुवेतमा आक्रमण गर्यो, त्यहाँको जस्तो इराककै उसले चाहिँ के भन्दा अमेरिकी बेसमा आक्रमण गर्यो भनेपछि त्यसपछि उनीहरूले यो यहाँनिर के भन्दा उनीहरूले चाहिँ पाकिस्तानलाई, तर पाकिस्तान इरानको लागि विश्वसनीय राष्ट्र होइन, होइन? किन पाकिस्तानले त त्यो गद्दारी गरेको छ नि शीतयुद्धकालमा तपाईँको अमेरिकी कठपुतली नबनेको अफगानिस्तानको राजालाई विस्थापित गर्नका निमित्त सिआइएसँग मिलेर चाहिँ गद्दारी गरेको छ। तालिबान मुभमेन्ट के भन्दा अमेरिकी योजनामा चलाउने कुरामा उसले गद्दारी गरेको छ शीतयुद्धकालमा, जिहादी मुभमेन्ट चाहिँ उसले चाहिँ चलाएको छ। त्यसले इरानले विश्वास गर्ने राष्ट्र पाकिस्तान चाहिँ होइन। जस्तो पाकिस्तानी मुस्लिमहरू र इन्डियन तपाईँको बीजेपी हिन्दूहरू उस्तै उस्तै हुन्, होइन? किन जसको सम्बन्ध अमेरिकनसँग, जस्तो आरएसएस र पाकिस्तानी मुस्लिमहरू उस्तै हुन् क्या, देख्दा विपरीत जस्तो देखिन्छ है। जस्तो नेपालमा के भन्दा नेपालमा तपाईँको जस्तो एउटा तपाईँको हिन्दू राज संस्था त तपाईँको जोगाउँदा राम्रै हुन्थ्यो नि। जस्तो पाकिस्तानले अफगानिस्तानको तपाईँको चाहिँ एउटा स्थापित राज संस्था त्यहाँ रहिरहँदा त राम्रै हुन्थ्यो नि, होइन? त्यो स्थिरताको तपाईँको के भन्दा फाइदा त पाकिस्तानले पनि लिन सक्थ्यो। भनेपछि आजको तपाईँको चाहिँ के भन्दा दक्षिण एसियाको इस्लामिक आतङ्कवाद के हो? त्यो त त्यो पाकिस्तान र अमेरिकाले रोपेको हो नि त, होइन? जस्तो दक्षिण एसियाको तपाईँको चाहिँ के भन्दा आतङ्कवाद के हो? भारतले रोपेको हो नि यहाँ। यहाँको सिचुएसन त्यो हो क्या। त्यसकारण जो अहिले यो पाकिस्तानको मध्यस्थताको कुरा अहिले अब बाहिर आइरहेको छ र जुन रूपमा यो पाकिस्तानी प्रधानमन्त्रीको पनि आयो, यो यसलाई अब ट्रम्पले पनि आफ्नो उनले सोसल मिडिया मार्फत त्यसलाई सम्प्रेषण गरे। भनेपछि त्यो के भन्दा उनले सम्प्रेषण गर्नु भनेको उनले त्यो मध्यस्थता पाकिस्तानले गरोस् भन्ने अमेरिकनहरूको इन्ट्रेस्ट होला, तर पाकिस्तान त इरानको विश्वसनीय राष्ट्र होइन नि। त्यो मध्यस्थता चिनले गर्न सक्छ। त्यो मध्यस्थ अब जस्तो रुस त प्रत्यक्ष युद्धमा रह्यो, होइन? त्यो मध्यस्थता अहिलेको पार्टमा त्यो पनि इरान र रुसको इन्ट्रेस्ट अनुसार, होइन? त्यो पनि के भन्दा चिनिया इन्ट्रेस्ट अनुसारको मध्यस्थता त हुँदैन यो, अथवा सुन्नी इस्लामिक राष्ट्रहरूको इन्ट्रेस्ट अनुसारको मध्यस्थता हुँदैन। इरानले भनिसक्यो नि, कसैको निमित्त व्यापार वा बिजनेसको कुरा होला, तर हाम्रो भनेको के भन्दा अस्तित्वको लडाइँ हो, होइन? अस्तित्वको लडाइँसँग कस्टको कुरा हुँदैन। इरानले त यो कुरा के भन्दा चाहिँ भनिसक्यो। र युद्ध हामीले घोषणा गरेको होइन, युद्ध जसले घोषणा गरेको उसले युद्ध विराम गर्नुपर्छ पहिला, होइन? हामीले होइन, तर युद्ध विराम हाम्रो शर्तमा। इरानले त आफ्नो कुरा त प्रश्न राखेको छ। तपाईँले त मोज्तबा खामेनीको इरानी विदेश मन्त्री आराघाजीको त तपाईँको स्टेटमेन्ट हेर्नुहोस्, उसले क्लियर राखेको छ, होइन? त्यसकारण मध्यस्थताको यो पार्टमा अमेरिकी दलाल सुन्नी इस्लामिक राष्ट्रहरू कहिल्यै पनि हुन सक्दैन। अहिले संसारमा यो जो युद्ध अमेरिकनसँग लडिरहेका छन्, यो 15% सिया राष्ट्रहरू लडेका, सिया मुस्लिमहरू लडिरहेका छन्। यो सुन्नी दलालहरू होइन, यो सुन्नी मुस्लिम दलालहरू र भारतको आरएसएस बीजेपी दलालहरू, तिनलाई हिन्दू देख्नु र सुन्नी मुस्लिमलाई मुसलमान देख्नु उस्तै हो। यी दलालहरू होइन। जस्तो भारतको तपाईँको चाहिँ यो आरएसएस भनेको यो दलालहरूको एउटा समूह हो। जस्तो यी पाकिस्तानीदेखि लिएर यी अरबी मुस्लिम जो यी मुस्लिमहरू छन्, यिनीहरू भनेका त्यो अमेरिकनका तलुवा चाट्ने दलालहरू हुन्। यिनीहरूको इरानीसँग तुलनै हुँदैन, होइन? यिनीहरूको सिया मुस्लिमसँग तुलनै हुँदैन। जस्तो इन्डियन आरएसएसका दलालहरू नेपालका हिन्दूसँग तुलनै हुँदैन। ती पहेँलो कात्रोधारीहरू यहाँको हिन्दूसँग तुलना, किन त्यो जस्तो इन्डियाको यो आरएसएसवाला यी दलालहरू भनेको त यो त 1000 वर्ष मुसलमान र 300 वर्ष ब्रिटिसको दास बनेर आएको वर्णशङ्कर हो। जस्तो यो पाकिस्तानीदेखि लिएर यो अरबियन मुस्लिमहरू पनि ठ्याक्कै त्यो ब्रिटिस अमेरिकनहरूको एकदम दलाली र दास बनेर आएको हो यो। त्योभन्दा माथि चाहिँ यसको चाहिँ उ छैन। त्यसले यो युद्धको मध्यस्थता त्यो पाकिस्तान हुन चाहिँ सक्दैन। उनीहरूले कोसिस त गरेका हुन सक्छन्, कोसिसको प्रयत्न हुनसक्छ, त्यसको क्रेडिबिलिटी जस्तो लिने प्रयत्न चाहिँ हुनसक्छ, होइन? त्यसैले यहाँ हाम्रो जस्तो हाम्रा साथीहरूले भन्छ चिन र रुसलाई एउटै कोणबाट राखेर उनीहरूले व्याख्या गरिदिएका हुन्छन्। चिनियाहरूको इन्ट्रेस्ट फरक छ, रसियनहरूको इन्ट्रेस्ट फरक छ, होइन? समग्रतामा उनीहरूबिच गठबन्धन छ, त्यो एउटा पार्ट हो। जस्तो नेपालको सन्दर्भमा पनि ठ्याक्कै त्यही हो, होइन? त्यसले हामीले नेपालको सन्दर्भमा हेर्दाखेरिको पनि तपाईँको चिनियाहरूको इन्ट्रेस्ट आफ्नो छ, जस्तो रसियनहरूको इन्ट्रेस्ट आफ्नो छ।
अब रसियनहरू वेस्टर्नबाट अलग हो क्या, वेस्टर्न संरचनासँग होइन। जस्तो चिनियाहरूको नेपालमा वेस्टर्न संरचना, अब रसियनहरूको के भयो भन्दा 91मा सोभियत सङ्घ विघटन भइसकेपछि पुरानो संरचना रहेन, उनीहरू नयाँ संरचनामा उनीहरू आइपुगेका छैनन् होइन। उनीहरूको जस्तो नेपालको सन्दर्भको अहिलेको समस्या त्यो। अब अमेरिकनहरूको त पुरानो संरचना छ, 4 सालदेखिको छ, 2004 सालदेखिको छ। त्यसमा अब राणाहरूसँगको सम्बन्ध ब्रिटिस लिगेसी देखिएको रह्यो होइन। अब अमेरिकन त के भन्दा माइक्रो म्यानेजमेन्ट तहसम्म छ नेपालमा। चिनियाहरू त्यही अमेरिकन प्लेटफर्मभित्र छन्, उनीहरूको छुट्टै चाहिँ छैन। हामी कहाँको तपाईँको चाहिँ अहिलेको कन्डिसन भनेको यो। त्यसैले यो चीन रुस रणनीतिक साझेदारी अन्तर्राष्ट्रिय रूपमा हुँदाहुँदै पनि इन्ट्रेस्टहरू फरक फरक छन्। जस्तो पाकिस्तानको चिनियाहरूसँग सम्बन्ध राम्रो होला, तर पाकिस्तान इरानको विश्वसनीय राष्ट्र होइन क्या। इरानले रुसले त्यति छिटो सबै कुरा बिर्सेर अझै विश्वासै गरिसक्नु सक्ने अवस्था त के भन्दा पाकिस्तानको छैन नि त। पाकिस्तानको त्यो बेइमानी त हिजो पुटिन त अब केजीबीको चिफ थिए अफगानिस्तान युद्ध हुँदाखेरि। अमेरिकी जस्तो पुटिन सम्भवतः मलाई लाग्छ 91, उनले 15 वर्षसम्म उनले केजीबीको प्रमुख भएर काम गरे 1974-75देखि 90सम्मको अवस्थामा। अब त्यो सोभियत सङ्घको त्यो घटनाक्रम हुँदाखेरि त्यहाँको तालिबान तपाईँको चाहिँ हुँदाखेरि त्यहाँको राज संस्था विस्थापनको समयको समयमा त उनी त केजीबीमा रहेर काम गरेका छन्, त्यो कुरा त उनले राम्रो गरी बुझेका छन् नि पाकिस्तानीहरूको फटाइ होइन। जस्तो इरानले बुझेको छैन र तपाईँको चाहिँ के भन्दा इरानमा अमेरिका कठपुतली राजा, जस्तो पाकिस्तान कति गद्दार हो भने अमेरिकन कठपुतली नभएको हुनाले अफगानिस्तानको राजा विस्थापित गर्ने कुरामा अमेरिकनसँग उभिएर अफगानिस्तानको राजा फाल्ने कुरामा सहयोग गर्यो। तर इरानमा अमेरिकन कठपुतली राजा स्थापित गर्नमा भूमिका निभाएको राष्ट्र हो कि पाकिस्तान शीतयुद्धकालमा होइन। त्यो कुरा इरानीहरूले त्यो कुरा रेकर्डमा राखेका छैनन् होइन। त्यसकारण यो पृष्ठभूमिको कारण पनि पाकिस्तान यसको मध्यस्थ हुन चाहिँ सक्दैन। धन्यवाद।